2061 सालबाट असारे रोपाइँ महोत्सव आयोजना गर्दै आइरहेको जानकारी गराउँदछु। पोखराको पर्यटनमा तत्कालीन समयबाट नै अफ सिजनमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरी पोखरालाई वर्षभरिकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न असारे रोपाइँ महोत्सव महत्त्वपूर्ण कार्यक्रमका रूपमा स्थापित भएको छ। पोखराको बढ्दो सहरीकरण, वासीहरूको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुस्तान्तरण गर्न समेत उपयोगी भएको छ। पर्यटन व्यवसायीहरूले पोखराको पर्यटनलाई जीवन्त राख्न सञ्चालन गरेका यस्ता मेला महोत्सवबाट आन्तरिक एवं बाह्य पर्यटकलाई बढावा दिनुका साथै पोखरा नेपालकै पर्यटनको केन्द्रको रूपमा विकास भएको छ। तसर्थ पोखरा पर्यटन परिषदले नेपालको पर्यटन राजधानी पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने, लुकेका पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्ने, कृषकलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्नुका साथै असार 15 का दिन हिलोमा एकपटक टेक्नुपर्छ है भन्ने भनाइलाई समेत जीवन्त तुल्याउन रोपाइँ महोत्सव मनाउँदै आएको छ। साथै सरकारले समेत असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाइरहेको अवस्थामा पोखरा पर्यटन परिषदले सुरुवात गरेको असारे रोपाइँ महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ। कृषि प्रधान मुलुक नेपाल र कृषि बालीमध्ये धान प्रमुख बालीसँगै नेपालका अधिकांश मानिसहरूका भान्साको प्रमुख परिकार हो। यसमाथि जेठो बुढो धान पोखराको पहिचान बनेको छ। तीव्र सहरीकरणका कारण मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेती विगतका केही समय यता खस्किँदै गएको अवस्था छ। पोखरा महानगरपालिकाभित्रका खेतीयोग्य जमिनको खण्डीकरणले उत्पादनमा ह्रास आइरहेको छ। खेतीयोग्य जमिनसँगै सिमसार रामसार क्षेत्रको संरक्षण प्राकृतिक पोखराको सौन्दर्यलाई जोगाउन चुनौती बन्दै गइरहेको छ। यसको जगेर्नाको लागि सन्देश दिन पनि पोखरा पर्यटन परिषदले विगतमा जस्तै यस वर्ष असारे रोपाइँ महोत्सवलाई निरन्तरता दिन गइरहेको छ। दुई दशक अघि सुरु गरिएको यस महोत्सव 20औं संस्करणमा आइपुगेको छ। यस संस्करण पोखरा 26 लेखनाथको बुधेताल तालबेसीमा हुने जानकारी गराउन चाहन्छु। कार्यक्रमको आयोजक पोखरा पर्यटन परिषद तथा स्थानीय आयोजकको रूपमा शान्ति प्रेमी आमा समूह पोखरा महानगरपालिका वार्ड नम्बर 26 लेखनाथ बुधेताल तालबेसीमा रहेका छन्। कार्यक्रमको प्रवर्धकका रूपमा गण्डकी प्रदेश सरकार, उद्योग तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका रहेका छन् भने यसको सहकारीमा पोखरा महानगरपालिका, पोखरा वडा नम्बर 26 कार्यालय, लेखना उद्योग वाणिज्य सङ्घ रहेका छन्। कार्यक्रम सम्पन्न गर्नका लागि पोखरा पर्यटन परिषद र पर्यटनसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित परिषदका अध्यक्ष म स्वयं तारनाथ तिवारीको अध्यक्षतामा 43 सदस्यीय मूल आयोजक समिति तथा 19वटा विभिन्न उपसमिति एवं 21 सदस्यीय सल्लाहकार समिति गठन गरिएको छ। यस 20औं असारे रोपाइँ महोत्सव 2082 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू छन्। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा थप टेवा पुर्याउने तथा पोखरा भ्रमण वर्ष 2025लाई सफल बनाउने, पोखरा सबै मौसमका लागि भन्ने भनाइलाई सार्थक बनाउँदै यहाँको मौलिक र सम्भावना सम्भवतः नेपालमा मात्रै मनाइने रोपाइँ जात्रामा पर्यटक तथा युवा संलग्न गराउँदै यसको संरक्षण गर्ने, पोखरामा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणाली तथा महत्त्वपूर्ण जात्राको प्रत्यक्ष अनुभूति गराउने, सुरक्षित रहेको र बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि उत्कृष्ट सबै मौसममा जान योग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी देशका विभिन्न क्षेत्रमा पुर्याउने गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तालाई मौलिक परम्परागत कृषि प्रणालीको जानकारी एवं उत्पादन प्रक्रियाको प्रत्यक्ष अवलोकन गराउने, लुकेर बसेको सुन्दर बुधेताल लगायत यस आसपासका अन्य पर्यटकीय गन्तव्यहरूको प्रवर्धन तथा विकास गर्ने। यस महोत्सवमा नेपाली ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू चिज गुरुङ, शिवहरि ढुङ्गाना, मधु थापा मगर र बालकाशी गुरुङ लगायतको बेजोड प्रस्तुति समेत रहनेछ। अन्त्यमा यस महोत्सवलाई सरी माफ गर्नुहोला, यसको इभेन्ट छ। यसका इभेन्टहरूमा साउने प्रतियोगिता हलगोलको दौड छ, यो खुल्ला हुनेछ। हाम्रो सादल अहिले गोरुहरू।
गर्ने भएको छ। सातललाई हामीले प्रथम र द्वितीय 5000 3000 दिन्छौँ भने 1000 रुपियाँ सबैलाई सहभागी स्वरूप दिने व्यवस्था गरेका छौँ। विभिन्न आमा समूहहरूबीच असारे गीत तथा रोपाइँ प्रतियोगिता हुनेछ। यो समूहगतमा हुनेछ भने 5000 र 3000 प्रथम द्वितीय प्रमाणपत्र प्रदान गरिनेछ। हिलोमा माछा समात्ने प्रतियोगिता यो खुल्ला हुनेछ। माछा प्रथम र द्वितीयलाई 1500 र 1000, जसले धेरै माछा समात्छ उसले जोखेर हामीले यो प्राइजको व्यवस्था गरेका छौँ। हिलो दौड प्रतियोगिता नेपाली पुरुष प्रथम र द्वितीयलाई 3000 2000। हिलो दौड प्रतियोगिता नेपाली महिलालाई यो प्रथम र द्वितीय 3000 2000। हिलोमा दौड प्रतियोगिता यो विदेशीको हकमा भने हामीले भिन्न गिफ्ट ह्याम्परहरू प्रदान गर्नेछौँ। हाम्रो रेस्टुरेन्टमा डिनर कपललाई अब बसको टुरिस्ट बस, केबुल कार अनि हाम्रो यो प्याराग्लाइडिङ, बन्जी जम्पहरू यो मिलाएर हामीले गिफ्ट ह्याम्परहरू उल्लेख गरेका छौँ। हिलोमा दौड प्रतियोगिता विदेशी महिलाको लागि पनि त्यही गिफ्ट ह्याम्पर नै छ। हिलोमा दौड प्रतियोगिता पत्रकारको छ, यसमा प्रथम द्वितीय 3000 2000 राखेको छ। रस्साकसी प्रतियोगिता पुरुषकोमा प्रथम मात्रै राखिएको छ, नगद तथा मेडल 5000। रस्साकसी प्रतियोगिता महिलाकोमा पनि सेम नै 5000 प्राइस छ। अहिलेको पालि यो बनाना क्रसिङ भनेर राखेको छौँ। यो मनोरञ्जनात्मक खेल हुनेछ। यो केराको बोटलाई पानीमा राखेर त्योबाट क्रस अर्को पारीपट्टि जाने, यो विदेशीको लागि मात्रै फन गेमको रूपमा हामीले अगाडि बढाउनेछौँ। त्यसरी उत्कृष्ट कृषक सम्मान दुईजनालाई गर्नेछौँ हामीले। यसमा नगद तथा प्रमाणपत्र कोषालयले सम्मान गर्नेछौँ र नगद 5555 टाका दरले हामीले सम्मान गर्नेछौँ। भव्य रूपमा सफल बनाउनका लागि यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षासहित उक्त कार्यक्रमलाई महत्त्व दिई आफ्नो सञ्चार माध्यमबाट प्रसारण प्रकाशन गरिदिनु हुन एवं सो कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन सादर अनुरोध गर्दछौँ।
यस पोखरा महानगरपालिका वडा नम्बर 26 अन्तर्गत यस तालमा ल्याउनुपर्छ भनेर अहोरात्र खटिनुहुने प्रिय मित्र सुमन ढुङ्गानाज्यूलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई वडासित समन्वयकारी भूमिका निभाउनु हुने आदरणीय अङ्कल, हामी सबैको अभिभावक वामदेव ढुङ्गानाज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी पर्यटकीय राजधानी पोखरामा हाम्रो 8वटा ताल छ र पछिल्लो समय अमर पोखरीलाई पनि ताल भनेर गनिने गर्दाखेरि 9वटा ताल छ र साबिक लेखनाथमा हाम्रो 7वटा ताल छ र साबिक लेखनाथको 7वटा तालमध्ये 3टा ताल हाम्रो वडा नम्बर 26 अन्तर्गत पर्छ। जुन अहिले हामी यो बुधे तालमा हामीले यो कार्यक्रम गर्न गइरहेको छ, जुन हाम्रो यो बुधे ताल पोखरा महानगरपालिकाभित्रको छैटौँ ठुलो तालमध्ये पर्छ र यसको क्षेत्रफल 4.98 हेक्टर रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस तालमा गुदे भन्ने एउटा गुन्द्री बुन्न प्रयोग गरिने एक प्रकारको वनस्थली गुणको प्रचुर सम्भावना भएको हाम्रो यो ताल हो। मलाई याद छ, हामी बच्चामा हाम्रो परिवारका सदस्यहरूसित यस गुदे तालमा आएर गुद टिपेर घरमा मम्मी आमाहरूले चाहिँ गुन्द्री बनाउन लिएर जानुहुन्थ्यो। त्यो एकदमै पछिल्लो समय अलिकति लोप हुँदै गइरहेको छ। पछिल्लो समय विदेशी अलिकति उपकरणहरू प्रवृत्तिहरू आएको कारणले गर्दा र त्यो एकदमै प्राकृतिक र एकदम वैज्ञानिक पनि थियो। त्यो गुन्द्रीमा हामी बस्न, खान र सुत्न पनि सक्ने थियो। त्यसै गरी हाम्रो वडाभित्र रहेको खास्टे ताल र न्युरेली ताल छ, जुन खास्टे ताल पोखरा महानगरपालिकाभित्रको चौथो ठुलो ताल हो, जुन क्षेत्रफलको हिसाबले 13.57 हेक्टर छ र यो बेङ्गास तालभन्दा 27 गुणा र रूपाभन्दा 8.4 गुणा सानो छ र यो सिमसार क्षेत्रभित्र पनि पर्छ। यो कारणले गर्दाखेरि हाम्रो यस बुधे तालमा हामी निर्वाचित भएर आइसकेपछि केही पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले र कृषि पर्यटकीय हिसाबले केही गर्न सकिन्छ कि भनेर धेरै प्रयत्नहरू गरेका थियौँ। सोही अनुसार एउटा गुरु योजना तयार भएको छ। लगभग 15 करोड जतिको गुरु योजना तयार भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो गुडे तालमा बर्ड वाचिङ सेन्टर र जैविक विविधतालाई नष्ट नहुने गरी योजना बनाइएको छ। त्यो पोखरा महानगरपालिकाले कार्यान्वयन गर्ने चरणमा छ। यहाँका स्थानीयसित सहकार्य गरेर गर्न सकियो भने त्यसले गर्दा धार्मिक पर्यटन र कृषि पर्यटनसित थप जोड्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीमा न्युरेनी ताल पनि छ। न्युरेनी ताल र गुन्दे ताल सँगै जोडिएको ताल हो। यो ताल 2.63 हेक्टर क्षेत्रफल रहेको छ र त्यो खास्टे तालसँगै जोडिएको ताल पनि हो। हामी नेपालको राजधानी काठमाडौँबाट लगभग 181 किलोमिटर यता पश्चिमतिर अवस्थित छौँ र जुन हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 26 पनि पर्दछ। पछिल्लो समय नेपाल सरकारले हाम्रो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेको छ, जुन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ हाम्रो नजिकका छिमेकी मुलुक भारत र चीनलाई सहकार्य गर्न सक्यो र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले थप समन्वय गरेर उताबाट आउने पर्यटकहरूलाई चाहिँ सहज रूपमा चाहिँ पोखरा अवतरण गराउन सक्यो भने अवश्य पनि हाम्रो पोखराको पर्यटनले चाहिँ नेटो काट्नेछ। त्यस कारणले हाम्रो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको छ। घोषणाले मात्रै सीमित छैन, यहाँका पूर्वाधारहरू पनि तयार बनाउनु पर्ने हुन्छ र सो पूर्वाधार तयार गर्नको लागि पोखरा महानगरपालिका हाम्रो पोखराभित्र रहेका पर्यटनसँग आबद्ध विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गर्नुभएको छ र थप पर्यटन आगमनको लागि चाहिँ यहाँबाट सिधै चाइनाको चाहिँ एउटा फ्लाइट बढिरहेको छ। आगामी दिनमा पनि थप नेपाल सरकारले अझ सहजीकरण गर्यो भने सिधै चाइनाबाट आउने फ्लाइट र सिधै इन्डियाबाट फ्लाइट यहाँ ल्याउन सक्यो भने अवश्य पनि हामी दुई छिमेकी मुलुकका पर्यटकहरू हाम्रो पोखरामा आउनेछन् र थप यो पोखरालाई पर्यटकीय गन्तव्य बनाउन पनि सकिनेछ। र अन्तमा म यहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रो यो 32 सालबाट साबिक लेखामा हालसाबिक नभएको कारणले गर्दा पनि हाम्रो यहाँका विभिन्न यहाँका उपभोक्ता, यहाँका सरकारवालाहरू, इभन हाम्रो वामदेव अङ्कल र उहाँको छोरा सुमन ढुङ्गाना लगायत हाम्रो एलपी सर हुनुहुन्छ, उहाँहरूको जग्गा पनि यो तालको सिमानाभित्र पर्छ। 32 सालबाट हाम्रो हातसाबिक नभएको कारणले गर्दाखेरि यहाँका जग्गा जमिन भएका महानुभावहरूले त्यो जग्गालाई सुग्र बिक्री गर्न पाउनु भएको छैन। आफ्ना छोरा नाति सन्तति उच्च शिक्षाको नाममा विदेश जानको लागि चाहिँ त्यो ब्याङ्किङ प्रयोजन गर्न नपाउनु भएको एकदम विषम परिस्थिति छ। त्यो परिस्थितिलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ महानगरबाट हामीले यही अघिल्लो वर्ष पनि कुरा गरेको थियौँ, अब साबिक लेखनाथमा हालसाबिक गर्नुपर्छ, जरुरत छ र त्यो हालसाबिक तालबाट गर्नुपर्छ भनेर मेयर साहब लगायत हामी कार्यपालिका सदस्यहरूले पटक पटक कुराहरू राखिराख्दाखेरि अस्ति मात्रै हाम्रो नीति तथा कार्यक्रममा पनि मेयर साहबले भन्नुभएको छ साबिक लेखनाथमा चाहिँ अब हालसाबिक आउँदैछ। त्यो हालसाबिक गर्नको लागि चाहिँ म मेरो वडा नम्बर 26 को तर्फबाट अहोरात्र खटेर त्यो पहल गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र अन्तमा हामीले ट्र्याक्टर प्रयोग गर्ने ठाउँमा ट्र्याक्टर र ट्र्याक्टर नजाने ठाउँमा चाहिँ हलहरू पनि वडाको कृषि सञ्जालले वितरण गरेको छ र यसै वर्ष चाहिँ 4 हल गोरु वडाले चाहिँ कृषकहरूलाई बाँडेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो 4 हल गोरु सहित रामदेव अङ्कल र हामी सहकार्य गरेर स्थानीयसित सहकार्य गरेर 7 हल गोरुले हामीले रोपाइँ गर्नेछौँ। धन्यवाद।
धान उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। यसमा कुनै पनि काम सफल बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्व रहन्छ। यसकारण आज हामी पत्रकार सम्मेलन गरिरहेका छौँ र यहाँहरूको अमूल्य सहयोगले गर्दाखेरि यो कार्यक्रम भोलि सफल हुनेछ। किनभने पत्रकार देशका कुना कुनामा राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँहरूले यो सञ्चार प्रसारण गरिदिनुहुनेछ र जति पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ त्यति नै सफल हुन्छ र कार्यक्रम सफल हुन मात्रै त्यो मात्रै होइन, यहाँको व्यवस्थापन पनि त्यही किसिमको महत्त्वपूर्ण भूमिका रहन्छ। र अघि अध्यक्षज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ। त्यो दिनका कार्यक्रमहरू यति भव्य र सभ्य रूपमा हामीले सम्पन्न गर्नेछौँ र कार्यक्रमहरू पनि त्यस्तै उत्कृष्ट कार्यक्रम भएको कुरा जानकारी गराउन चाहन्छु। अब कृषि लेखनाथ उद्योग वाणिज्य सङ्घका मुख्य उद्देश्य भनेको कृषि र पर्यटनै हो। यो कृषि र पर्यटन भनेको आज हामी कृषिको प्रवर्धन गरिराखेको ठाउँ आइरहेका छौँ भने त्यसलाई यही मार्फत यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरू पनि कसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पनि यहाँ साथ र सपोर्ट गरिराखेका छौँ। पोखरा पर्यटन परिषदले जुन आयोजना गरेको छ त्यसमा लेखनाथ उद्योग वाणिज्य सङ्घ सधैँ साथ र सपोर्ट एउटा नङ र मासुको सम्बन्ध राखेर साथ दिनेछ र यो परिषदले पनि लेखनाथ उद्योग वाणिज्य सङ्घलाई जुन यो स्थान दिएको छ यसप्रति धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
गर्ने र परम्परागत कृषि प्रणालीहरूको चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ असारे रोपाइँ महोत्सव गर्दै आइरहेको छ। हामीले विभिन्न पटक बेगनासमा पनि गऱ्यौँ र यस पटक हाम्रो लुकेर बसेको यो कुनेताललाई सबैको माझ पुर्याउने उद्देश्यका साथ यहाँ आयोजना गर्नु भइरहेको छ। यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिँदै आगामी दिनमा पनि अब यस्तै लुकेका हाम्रा पर्यटकीय स्थलहरूको प्रवर्धनमा पोखरा पर्यटन परिषदको ध्यान जानेछ भन्ने शुभेच्छा प्रकट गर्दै पर्यटन पोखरा भ्रमण वर्ष 2025 अन्तर्गत विभिन्न इभेन्टहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो इभेन्ट अन्तर्गत यो रोपाइँ महोत्सव पनि एउटा इभेन्ट हो। यसलाई हामी सबै स्थानीय रूपमा फेरि यहाँ आन्तरिक मात्र नभइकन पर्यटन परिषदले गर्ने कार्यक्रममा चाहिँ बाह्य पर्यटकहरूको पनि आगमन हुन्छ। यसले आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धनमा चाहिँ ठुलो टेवा पुग्ने हामीले अपेक्षा गरेका छौँ र भन्दै यो कार्यक्रम।
अब यो गोरु त नपाइने गाह्रो गाह्रो हुन्छ। हामीले चाहिँ हामी दुईजना साथी भएर चाहिँ 2 दिनसम्म मोटरसाइकलमा चाहिँ डुलेर हामीले चाहिँ 7 हल गोरु हामीले व्यवस्था गरेका छौँ। र किनभने यो अब रोपाइँ महोत्सव भनेपछि त्यो हल गोरु नै चाहिँ रोपाइँ गर्न राम्रो होला भनेर अहिले वडा आयोजकले पनि भन्नुभयो। यहाँ वडाले पनि केही हल गोरु बाँड्नु भएको रहेछ, अनि उहाँहरूसँग हाम्रो सम्पर्क भयो। अनि त्यसपछि अरू साथीहरूलाई पनि ल अन्त त्यो दिन चाहिँ तपाईँहरूको रोपाइँ गाउँतिर छ भने स्थगित गरेर हामी सँगै जाउँ, एउटा मेला हो, यो चाहिँ मेलालाई पनि सफल पारौँ, यो हामी सबैको कर्तव्य पनि हो। किनभने यो ठाउँ ओझेलमा थियो, यो ओझेलमा परेको ठाउँलाई उन्नति अलिकति चाहिँ फरवर्ड गर्नुपर्छ भनेर हामीहरू लागिएको। किनभने यो कुँदे ताल हामीले नै त्यो चाहिँ बाँध बाँधेर यहाँ ताल संरक्षण समिति बनाएर वरिपरि हामीले बाँध बाँधेका छौँ। यो अगाडिपट्टिको जुन जग्गादाताहरूले नै 7 रोपनी के 7 मिटर जग्गा दिएर हामीले यहाँ बाँध बनाएको हो। हामीले 7 हल त हामीले खोज्यौँ, त्योभन्दा बढी पनि रहेछ यहाँ चाहिँ। यो हामी एकदमै खुसी लाग्यो, किनभने पाइन्न कि अन्तै जानुपर्ने हो कि अलिक टाढा जानुपर्छ भनेको यही 26 नम्बरकै क्षेत्रमा पाइयो। अझै पनि उता 26 नम्बरको पनि अझ राखीडाँडातिर हामी जानु परेन। राखीडाँडातिर गोराहरू पाल्नु भएको छ, गोरुहरू चाहिँ यही हाम्रो यही अब कुँदे तालकै यो पानी ढलोमै पाइएको छ गोरुहरू चाहिँ। त्यसैले हामी एकदमै खुसी छौँ र जो।